तयारी समग्र रूपमा हामी 24औं राष्ट्रिय महाधिवेशनको सम्मुखमा छौँ। अबको केही दिनपछि हामीले अनरासुबीको ऐतिहासिक 24औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दैछौँ। स्वाभाविकै रूपमा विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिकासँग जोडिएको अनरासुबीको विरासत यसको अधिवेशन हुँदैछ। यसमा म लगायतका साथीहरू प्रतिस्पर्धामा छौँ। त्यसको लागि मैले समग्र विद्यार्थी साथीहरू, प्रतिनिधिको रूपमा छानिनुभएका प्रतिनिधि साथीहरू र समग्र पार्टी नेतृत्व सबै आम न्यायप्रेमी विद्यार्थी साथीहरूसँग समन्वयमा छौँ। सबैसँग सम्पर्क समन्वय गर्ने, आफ्नो शैक्षिक एजेन्डाहरूलाई प्रस्तुत गर्ने र अब विद्यार्थी आन्दोलनलाई कुन दिशामा अगाडि बढाउने भन्ने हिसाबले त्यो शैक्षिक एजेन्डाहरूलाई प्रस्तुत गर्ने तयारीमा छु। सबै तल तलका साथीहरू जो प्रतिनिधि आउनुभएको छ उहाँहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने, उहाँहरूलाई आफ्नो एजेन्डाको विषयमा प्रस्तुत गर्ने, यी विषयमा चाहिँ म लागेर यो तयारीमा लागिरहेको छु। आज स्वाभाविकै रूपमा विद्यार्थी आन्दोलनको मोडेललाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने छ। हिजो हामीले विरासत जोगाउने हिसाबले जसरी हिजोका शासन व्यवस्थाका विरुद्धमा जसरी हामीले आन्दोलन गऱ्यौँ, आज त्यो अवस्थाबाट हामी फरक अवस्थामा आइपुगेका छौँ। हिजो व्यवस्था परिवर्तनको लडाइँ भयो, आज हामीले हाम्रा विद्यार्थी आन्दोलनलाई हिजोको विगतसँग मात्रै होइन, अब नयाँ ढङ्गले हामीले विद्यार्थी आन्दोलनलाई रिफर्म गर्नुपर्छ र अहिलेको टेक्नोलोजीसँग सुहाउने किसिमले, अहिलेको जेनजी पुस्तासँग सुहाउने किसिमले हामीले विद्यार्थी आन्दोलनका एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ र त्यो ढङ्गको विद्यार्थी आन्दोलनलाई, त्यो मुभमेन्टलाई चाहिँ अगाडि बढाएर हामीले यो नयाँ पुस्तासँग कनेक्ट गरेर अब विद्यार्थी आन्दोलन ढुङ्गामुढा गर्ने मात्रै होइन, अब विद्यार्थी आन्दोलन जिन्दाबाद मुर्दाबाद गर्ने मात्रै होइन कि अब हामीले शैक्षिक परिवर्तन, शिक्षामा भइरहेका व्यथितिका विरुद्धमा यो भित्र देखिएका विभिन्न किसिमका समस्याहरू, आज विश्वविद्यालयमा देखिएका समस्याहरू, यी सबै विषयमा चाहिँ एउटा नयाँ रिफर्म गर्ने किसिमले हामीले विद्यार्थीसँग जोडिन पर्नेछ र त्यो ढङ्गको, त्यो अनुसारको हामीले एजेन्डा प्रस्तुत गरेर विद्यार्थी आन्दोलन नयाँ ढङ्गले चाहिँ रिफर्म गर्ने दिशामा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यो प्रक्रियालाई अब विश्वविद्यालयलाई पुरानो ढर्राबाट होइन, नयाँ दिशाबाट यो अहिलेको टेक्नोलोजी सुहाउँदो, अहिलेको परिवेश सुहाउँदो, अहिलेको हाम्रो भूगोल सुहाउँदो, हाम्रो माटो सुहाउँदो किसिमले विश्वविद्यालयहरू र शैक्षिक क्षेत्रहरू त्यसरी अगाडि बढ्नुपर्छ र त्यसमा विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण योगदान हुनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। आज म अनरासुबीको 22औं राष्ट्रिय महाधिवेशनबाट यो अनरासुबीको केन्द्रीय कमिटीमा निर्वाचित भएको थिएँ। हिजो म 23-24 वर्षको उमेरमा म केन्द्रीय कमिटीमा इन्ट्री भएको थिएँ। त्योभन्दा अगाडि म एउटा प्राविधिक विद्यार्थी पनि हुँ, एउटा स्वास्थ्यकर्मी पनि हुँ। मैले सिटिबिटी सेक्टरबाट अनरासुबीको आन्दोलनमा सङ्गठित हुँदै मैले एचए बिपिएच पूर्वाञ्चल विश्वविद्यालयले बिपिएच पास गरेर आज मैले मास्टरको उसमा अभियानमा पनि छु र मास्टर पढिरहेको छु र अर्को मैले एलएलबीतिर पनि एलएलबी जोइन पनि गरेको छु। मैले यो दौरानमा विद्यार्थी आन्दोलनलाई चाहे सङ्गठनको हिसाबले सङ्गठन कसरी सञ्चालन हुनुपर्छ, कसरी विद्यार्थीको एजेन्डा बोक्नुपर्छ, कसरी विद्यार्थीसँग पुग्नुपर्छ र कसरी आफ्नो साथीहरूलाई आफ्नो आन्दोलनलाई पुनर्जागृत गर्ने किसिमले कसरी पार्टीको मुभमेन्ट, सङ्गठनको मुभमेन्ट, देशका परिवर्तित घटनाक्रमहरूमा सिर्जित हुने परिघटनाहरू, यी सबै विषयलाई चाहिँ कसरी मोबिलाइज गर्नुपर्छ भन्ने हिसाबले मैले धेरै विषयमा चाहे विद्यार्थीका शुल्क वृद्धि गर्ने कुरामा विश्वविद्यालयले गरेका व्यथितिका विरुद्धमा होस्, चाहे विद्यार्थी अन्य ढङ्गले मार्कामा पर्ने विषय हुन्, चाहे विद्यार्थीले पढिरहेका विषयहरूमा चाहिँ अन्य समस्या हुने विषय हुन्, चाहे यो राज्य सत्ताले विभिन्न प्रक्रियामा विभिन्न समयमा चाहिँ गरिरहेका व्यथितिका विरुद्धमा हुन् अथवा राज्य संरचनामा चाहिँ विभेद भएका विषय हुन् अथवा शिक्षा क्षेत्रमा भएका वर्गीय खाडलहरूका विषय हुन्, यी विषयमा मैले हरेक बेला हरेक मोर्चामा मैले अग्रस्थानमा अगाडि बढेर यो विद्यार्थी आन्दोलनलाई अब वर्गीय शैक्षिकको वर्गीय खाडल पुर्नुपर्छ। आज प्राइभेट र सार्वजनिक शिक्षाको जुन खाडल एउटा भयङ्कर खाडल त्यो बनिरहेको छ, त्यसलाई पुर्नुपर्छ र शिक्षा सबैको पहुँचमा हुनुपर्छ। शिक्षा कुनै सम्भ्रान्त वर्गको मात्रै होइन, कुनै धनी वर्गको मात्रै होइन, सबैले पढ्न पाउनुपर्छ। सबैले त्यो किसिमको आफ्नो एजुकेसनलाई एउटा गरिब निमुखा सन्तानहरूले पनि यो एजुकेसनलाई सही ढङ्गले सर्वसुलभ र सस्तो ढङ्गले चाहिँ पढ्न पाउनुपर्छ र त्यो अनुसार हामीले वकालत गर्नुपर्छ भन्ने दिशामा चाहिँ मैले वकालत गरेको छु। चाहे यो देशका विभिन्न किसिमका आन्दोलनमा जस्तो कहिले नागरिकता विधेयकहरू भए, कहिले हाम्रो सीमाहरूमा चाहिँ विभिन्न किसिमका थिचोमिचोहरू भए, कहिले शैक्षिक क्षेत्रमा चाहिँ व्यथितिहरू भए, यी सबै विषयमा चाहिँ मैले आफूले आफ्नो योगदान सहितको मैले एउटा निस्वार्थ तरिकाले यो आन्दोलनमा भूमिका गरेको छु। र त्यो सँगसँगै मैले जसरी म यो अगाडि सुदूरपश्चिम प्रदेशको इन्चार्ज भएँ, त्यहाँको सङ्गठनको संरचना बनाउने कुरा, त्यहाँका एजेन्डाहरू स्थापित गर्ने कुरा, त्यो भूगोललाई यो राजधानीसम्म जोडेर त्यहाँका शैक्षिक समस्याहरूलाई चाहिँ यहाँ राजधानीमा उठाउने कुरा, यी सबै विषयहरूमा चाहिँ मैले आफ्नो कार्यकालमा आफ्नो अवधिमा यसरी चाहिँ मैले कार्य गरेको छु। त्यसैले म स्वाभाविकै रूपमा यो आन्दोलनमा चाहिँ जोडिएको एउटा उम्मेदवार हुँ। आज जसरी हामीले विश्वविद्यालयहरूलाई हेरिरहेका छौँ, विश्वविद्यालयहरू त्रिभुवन विश्वविद्यालयले जसरी जनशक्ति उत्पादन गरिरहेको छ, हामीले त्यो जनशक्तिलाई आफ्नो देशमा आत्मनिर्भर बनाउने किसिमको उपायहरू निकाल्न सकेनौँ। हामीले शिक्षा दियौँ तर त्यो प्रत्यक्ष आफ्नो जीवनसँग मेल खाने शिक्षा भएन, उसले रोजगारी गर्न सक्ने अवस्था भएन, उसले त्यहाँबाट पढिसकेपछि सर्टिफिकेट फेरि सिरानीमा हालेर सुत्नुपर्ने अवस्था भयो। मास्टर गर्छ, ब्याचलर गर्छ, अन्य डिग्री पास गर्छ, तर उसले आफूले सिप सिकेन। त्यही भएर अब हाम्रा विश्वविद्यालयहरू सिपयुक्त हुनुपर्छ। अब हाम्रा विश्वविद्यालयहरू गुणात्मक रूपमा अरू तरिकाले भन्दा चाहिँ सिपयुक्त भएर त्यो विद्यार्थीले पढिसकेपछि त्यहाँबाट निस्किसकेपछि मार्केटमा बिक्ने खाले त्यो एउटा परिपाटी बसाल्न पर्छ। र त्यो ढङ्गले अब हामीले चाहिँ एजुकेसनलाई इन्फर्मेसन मात्रै होइन, एजुकेसनलाई नलेजको कुरा र एउटा सिपको कुरामा जोड्न पर्छ। त्यो सँगसँगै हामीले विश्वविद्यालयहरूलाई जसरी राजनीतिक हस्तक्षेपको कारणले विश्वविद्यालयहरू अस्थिरता हुने, विश्वविद्यालयहरू जसरी त्यहाँको प्राज्ञिक व्यक्तिहरूभन्दा चाहिँ अन्य सङ्गठनमा लागेको, पार्टीमा लागेको मान्छे जसरी त्यहाँ विश्वविद्यालयको नेतृत्व गर्ने किसिमको परिपाटी बसेको छ, त्यो परिपाटीहरू रोक्नुपर्छ र त्यसलाई प्राज्ञिक हिसाबले बोर्ड अफ ट्रस्टीको माध्यमबाट हामीले प्रतिस्पर्धात्मक तरिकाबाट त्यो ढङ्गले अब विद्यार्थी आन्दोलनले त्यो अवस्थामा चाहिँ हामीले विश्वविद्यालय चाहिँ परिमार्जित गर्नुपर्छ। र आज विश्वविद्यालयहरूले पनि हामीले धेरै विश्वविद्यालयहरू खोल्ने, विश्वविद्यालयहरू चाहिँ धेरै हुने, तर हामीले काठमाडौँ युनिभर्सिटीमा पढाउने विषय पनि त्यही, त्रिभुवन विश्वविद्यालयमा पढाउने विषय पनि त्यही, अर्को पूर्वाञ्चल विश्वविद्यालयमा पढाउने विषय पनि त्यही। यो ढङ्गले हामीले विश्वविद्यालय धेरै खोल्यौँ, तर हामीले पाठ्यक्रमहरूलाई, विषयहरूलाई, त्यहाँका पढाउने अरू विषयवस्तुहरूलाई चाहिँ हामीले जस्ताको त्यस्तै गर्दाखेरि हामीले विश्व बजारमा बिक्न सक्ने जनशक्ति उत्पादन गर्न सकेनौँ। विश्वविद्यालयले एउटा विश्वविद्यालयले त्यही जनशक्ति उत्पादन गर्ने, अर्को विश्वविद्यालयले पनि त्यही जनशक्ति उत्पादन गर्ने, यो एउटा सही ट्र्याकमा चाहिँ विश्वविद्यालयहरू जसरी खुले त्यो अनुसारको चाहिँ परिपाटी बसेन भन्ने किसिमले आज यो विश्वविद्यालयहरू अलिक फरक ढर्राबाट चल्नुपर्छ। अब विश्वविद्यालयहरू खोल्ने विश्वविद्यालयहरूले फरक फरक विषयहरूमा चाहिँ विशेषज्ञता सहितका विश्वविद्यालयहरू खोलिन पर्छ भन्ने हिसाबले चाहिँ मैले आफ्ना कुराहरू राखेको छु। र त्यो अनुसार जसरी शैक्षिक क्षेत्रमा चाहिँ हुने विभिन्न किसिमका विभेदहरू छन्, आज तपाईँ हामीले यो उपत्यकामा मात्रै होइन, आज तपाईँ हामीले चाहिँ तल सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा, कर्णालीका पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा यसरी हेर्ने हो भने आज त्यहाँका पढ्ने विद्यार्थीहरूको अवस्था हेर्ने हो भने यहाँका बेन्च टेबलहरू, आलिसान महलहरू मात्रै हेरेर हामीले शिक्षामा नीति बनाउनु हुँदैन। आज हामीले त्यहाँका दूरदराजमा त्यहाँ तल भुइँमा बसेर पढिरहेकाहरू, चौरमा बसेर पढिरहेकाहरू, त्यहाँ हाम्रो नजर पुग्नुपर्छ। त्यो विद्यार्थी पनि हाम्रो यो देशको नागरिक हो, भोलि यो देशको एउटा शैक्षिक क्षेत्रमा प्रतिस्पर्धा गर्ने व्यक्ति हो भन्ने किसिमले हामीले जबसम्म त्यो दूरदराजका विद्यार्थीहरूलाई चाहिँ हामीले हेरेर चाहिँ नीति बनाएनौँ, त्यो दूरदराजमा पढिरहेको एउटा हलुवाको डल्ला समातेर जसरी कुदेर चाहिँ ऊ भोक प्यास नबनेर एक एक घन्टा हिँडेर चाहिँ जसरी पढिरहेको छ, त्यो विद्यार्थीले पनि यो राज्य सत्ताको नेतृत्व हुनपर्छ र त्यहाँबाट मैले पनि यो राज्य सत्तामा त्यत्तिकै भूमिका पाउनुपर्छ भन्ने किसिमको हामीले नीति बनाउनुपर्छ। आज तपाईँ हामीले शिक्षा नीति संसदमा टेबल भइरहेको छ, त्यो किसिमको छलफलको विषय बनिरहेको छ र त्यसलाई नितान्त तल विद्यार्थीसँग जोड्ने हिसाबले, विद्यार्थीको एउटा भावनासँग जोडिने हिसाबले विद्यार्थीलाई त्यो शिक्षा नीतिले चाहिँ एउटा फरक ढङ्गको अहिलेको भन्दा चाहिँ फरक ढङ्गको एउटा सहुलियत हुने हिसाबले हामीले त्यसरी जानुपर्छ र त्यो ढङ्गको चाहिँ विद्यार्थी आन्दोलन पनि त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमले मैले कुराहरू आफ्नो मनस्थिति बनाएको छु।
भनेपछि तपाईँ महाधिवेशनबाट अध्यक्ष।
आज स्वाभाविकै रूपमा हामी महाधिवेशनको सम्मुखमा छौँ। सबै साथीहरू प्रतिस्पर्धी हुनुहुन्छ, धेरै साथीहरूले आफ्नो आकाङ्क्षाहरू प्रस्तुत गर्नुभएको छ। यसलाई एउटा हार्दिकतामा लग्नको लागि, एउटा सबै साथीहरूलाई एउटा मनोभावना बोकेर लग्नको लागि मैले सबै साथीहरूसँग समन्वय गरिरहेको छु, सबै साथीहरूका मनोभावनाहरू बोकेको छु, सबै साथीहरूलाई मिलाएर लैजाने र त्यो ढङ्गले अबको विद्यार्थी आन्दोलनसँग नयाँ परिभाषासहित नयाँ चेतसहित लैजाने हिसाबले हामीले अबको विद्यार्थी आन्दोलनलाई यो हाम्रा आन्तरिक लडाइँ मात्रै छैनन्, अब यो राज्यले तलसम्म शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरूलाई हामीले परिमार्जित गर्नुपर्नेछ, त्यसलाई समाधान गर्नुपर्नेछ। ती मनस्थिति बनाएर अब हामीले विद्यार्थी आन्दोलनमा नेतृत्वमा पुग्ने मात्रै होइन, त्यो ढङ्गले हामीले तलका गरिब निमुखा जनताका छोराछोरीहरूलाई एउटा जसरी पढ्ने अवस्था छैन, जसरी पढ्ने अप्ठ्याराहरू छन्, यी विषयवस्तुहरूलाई हामीले सम्झेर त्यो समुदायका लागि, त्यो वर्गको लागि, त्यो एउटा तल्लो समुदायको लागि हामीले आफ्ना चाहिँ छातीहरू फराकिला गरेर यो आन्दोलनको मोर्चा सम्हाल्नुपर्छ र ती गरिब निमुखा जनताको आवाज, ती विद्यार्थीको आवाज हामीले बोल्नुपर्छ र त्यो ढङ्गले चाहिँ हामीले सोच्यौँ भने सबै साथीहरू मिलेर एकताबद्ध ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। त्यो ढङ्गको सबै साथीहरूको मनोविज्ञान बनाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको समय परिस्थिति अनुसार जसरी हामी महाधिवेशन तोकिसकेपछि जसरी हामी विभिन्न किसिमको सोभियो निर्वाचन गऱ्यौँ, सोभियो निर्वाचनपछि हामीले जसरी विद्यार्थी आन्दोलनमा चाहिँ एउटा रिफर्मको आवश्यकता भयो कि अथवा विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गबाट लैजानु पर्ने अवस्था आयो कि विद्यार्थी आन्दोलनलाई तल कक्षा कोठासम्म जोडिने विद्यार्थीसँग त्यो किसिमको कनेक्ट गर्ने कि हिसाबले चाहिँ नेतृत्व बनाउन पर्ने भयो कि भन्ने किसिमले समग्र हाम्रो सङ्गठनकै केन्द्रीय नेतृत्व पार्टी सबैसँग समन्वय गरेर हामी पार्टीसँगै समन्वय गरेर 32 वर्ष उमेर हदको विषयमा अरू सङ्गठनहरूले पनि 32 वर्षको प्र्याक्टिस गर्नुभयो र त्योसँगै अखिलले पनि त्यो अनुसारको प्र्याक्टिस गर्नुपर्छ र त्यो ढङ्गले अब विद्यार्थीसँग कनेक्ट हुने किसिमको नेतृत्वलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने हिसाबले जसरी पार्टीले एउटा इनिसिएसन लियो र त्यसमा सबै साथीहरू हामी सबै अनुराग नेतृत्व एउटा कन्भिन्स भएर त्यो किसिमले चाहिँ एउटा अगाडि बढ्यौँ। स्वाभाविक रूपमा यो प्रक्रियाले, यो निर्णयले धेरै क्षमता राख्ने साथीहरू, धेरै यो आन्दोलनमा योगदान गरेका साथीहरू, धेरै दुःख गरेका साथीहरू उहाँहरू बाहिरिनु भएको छ। उहाँहरूप्रतिको मेरो सदाशयता, मेरो एउटा उहाँहरूप्रतिको सम्मान सबै साथीहरू प्रतिको छ र तर अब एउटा निर्णयमा पुगिसकेपछि हामीले यो निर्णयलाई स्वाभाविकै रूपमा विद्यार्थी आन्दोलनसँग जोडिएको रिफर्म गर्ने अभियानको एउटा प्र्याक्टिस भएको हिसाबले यसमा सबै साथीहरूले अबको पुस्तालाई हाम्रो यो यहाँबाट चाहिँ अहिले उमेर हदका कारणले जसरी आउट हुनुभयो, उहाँहरूको साथ सहयोग समर्थन र शुभेच्छाका कारणले जसरी सबै साथीहरू आज मेरो व्यक्तित्व कसैले बनाएको छ भने यो आन्दोलनले बनाएको छ, साथीहरूको व्यक्तित्व कसैले बनाएको छ भने यो आन्दोलनले बनाएको छ। यो आन्दोलनलाई पुनर्ताजगी दिनको लागि, यो आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि उहाँहरू सबै साथीहरूको एउटा ऐक्यबद्धता, सबै साथीहरूको सुझाव सल्लाहको आवश्यकता छ। उहाँहरू चाहिँ यो रेसबाट एउटा प्राविधिक कारणले मात्रै बाहिरिनु भएको छ। यो सङ्गठनको प्रतिको माया, यो सङ्गठनप्रतिको सद्भाव, यो सङ्गठनप्रतिको उहाँहरूको निष्ठा सबै कायम छ र उहाँहरू सबै साथीहरूप्रति मेरो उच्च सम्मान छ र सबै साथीहरूलाई यो आन्दोलन, यो विद्यार्थीको मुभमेन्ट, यो सबै चिजले तपाईँहरूलाई सधैँ सम्झिरहनेछ र यसमा तपाईँहरूको सबै साथीहरूको चाहिँ योगदानको पनि अपेक्षा गर्दछु। आज नेतृत्व सबै हिसाबले चाहिँ नेतृत्वको हिसाबले हेर्ने हो भने कुनै पनि निर्णय गर्दाखेरि अनुकूलता र प्रतिकूलताहरू स्वाभाविकै रूपमा हुन्छन् नै। आज पार्टी एउटा यो समय परिवेश, अन्य विद्यार्थी सङ्गठनको प्र्याक्टिस, हामीले हाम्रो आन्दोलनमा गरेको समीक्षा, यी सबै हिसाबले अब कम्तीमा नेतृत्व चाहिँ क्लासरुमसम्म जोडिने हुनपर्छ। कम्तीमा नेतृत्व एउटा एज बार भयो भने त्यो पछिको नेतृत्व चाहिँ त्यो लिडरसिप भइसकेको, स्थापित भइसक्यो, त्यो लिडरसिपलाई चाहिँ पार्टीसँग जोडेर पनि त्यो पुस्तालाई पार्टीको नेता बनाउने, पार्टीको नेतृत्वमा ल्याउने र त्यो पुस्तालाई फेरि पार्टीको नेतृत्वमा स्थापित गर्ने हिसाबले जसरी पार्टीले सोचेर, जसरी नेतृत्वले सोचेर यो निर्णय भएको छ, यसमा कुनै साथीहरूलाई वैरभाव राखेर, कुनै साथीहरूलाई पर धकेलेर, कुनै साथीहरूलाई निषेध गरेर भन्दाखेरि पनि उहाँहरूको आवश्यकता पार्टीमा छ। उहाँहरूलाई पार्टीको नेताको रूपमा स्थापित गरेर यो पार्टीलाई पनि ड्राइभ गर्ने हिसाबले यो पार्टीलाई पनि फेरि एउटा नयाँ ढङ्गले युवा पुस्तासँग कनेक्ट गर्ने हिसाबले चाहिँ पार्टीलाई पनि स्थापित गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ यो निर्णय भएका हिसाबले यसमा एउटा नयाँपन, नयाँ परिवेश, नयाँ एउटा विद्यार्थीको चासोको विषय बन्छ भन्ने हिसाबले चाहिँ यो निर्णय स्वाभाविक रूपमा एउटा विवेकपूर्ण निर्णय नै गरिएको भन्ने लाग्छ। आज हाम्रो पार्टीमा कुनै पनि गुटबन्दी छैन। हामीले सबै हिसाबले मानेको सबैभन्दा सुप्रिम कमान्डर हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हाम्रो यो पार्टीको मात्रै होइन, यो देशकै सबैभन्दा चर्चित मान्छे, सबैको भरोसायोग्य गर्न सकिने मान्छे, सबैले आश गरेको मान्छे, कोहीबाट अपेक्षा छ, यो देशमा कसैबाट अपेक्षा छ, कसैको विश्वास छ, कसैले केही गर्न सक्छ भन्ने हो भने त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट त्यो सम्भव छ भन्ने कुरा आजको युवा पुस्ता, आजको सबै नयाँ तलको जेनेरेसन, यो जेनजी पुस्तादेखि लिएर ओल्ड एजसम्मको सबै मान्छेले कसैप्रति अपेक्षा गरेको छ भने त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति गर्नुभएको छ। उहाँले हाम्रो पार्टीभित्र पनि सबैको कसैको आस्थाको धरोहर कोही हो भने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। त्यही भएर पार्टीभित्र कुनै गुटबन्दी, कुनै मतभेद, कुनै किसिमको त्यस्तो हाम्रो भित्रमा कन्फ्लिक्ट पनि छैन। र आज जसरी पार्टी अध्यक्षज्यूले पार्टी सञ्चालनका हिसाबले, पार्टी लाई ड्राइभ एउटा नयाँ ढङ्गले ड्राइभ गर्ने हिसाबले अथवा पार्टीलाई नयाँ पुस्तासँग कनेक्ट गर्ने अभियानका हिसाबले र देशको नेतृत्व गर्ने, जसरी देशलाई नयाँ तरिकाले चाहिँ ड्राइभ गर्ने हिसाबले, देशलाई विकासको गतिमा अगाडि बढाउने हिसाबले, यो देशलाई स्वाभिमानका तरिकाले अगाडि बढाउने हिसाबले, यो देशलाई आम युवा पुस्ताको एउटा उद्देश्यका साथ, त्यो एउटा मनोभावनाका साथ ड्राइभ गर्ने हिसाबले जसरी उहाँले काम गरिरहनु भएको छ, उहाँ पार्टीभित्र पनि सर्वमान्य नेता हुनुहुन्छ, देशभित्र पनि सर्वमान्य नेता हुनुहुन्छ र प्रधानमन्त्रीको रूपमा पनि सर्वमान्य नेता हुनुहुन्छ। त्यही भएर हाम्रो पार्टीभित्र त्यसो गुटबन्दी कुनै मिलाउनु पर्ने, कुनै त्यस्तो किसिमको चाहिँ मतभेद हुनुपर्ने कुनै पनि कारण छैन। त्यसैले यो गुटबन्दीको विषयमा चाहिँ यहाँ कुनै पनि हाम्रो पार्टीभित्र त्यस्तो छैन, त्यो मिलाउनु पर्ने अवस्था नै छैन। आज विद्यार्थी राजनीति स्वाभाविकै रूपमा हामीले भन्यौँ, हरेक पुस्ताले भन्यो पोलिटिक्स is dirty game, तर हामीले जबसम्म यो राजनीतिको बागडोर सम्हाल्न सक्दैनौँ, जबसम्म यो राजनीतिलाई हामीले यो राजनीतिमा म पस्नुपर्छ र यसलाई यो राजनीतिलाई सही तरिकाले चाहिँ ड्राइभ गर्न सक्छ भन्ने जबसम्म हामी युवा पुस्तामा त्यो किसिमको चाहिँ आत्मविश्वास हुँदैन, जबसम्म हामीले पढे लेखेको युवाले किन राजनीति गर्यो भन्ने चेतले जबसम्म काम गर्छ तबसम्म यो देशले फड्को मार्न सक्दैन। त्यही भएर म आम युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामीले हरेक सेक्टरमा, हामीले विश्वविद्यालयमा मात्र होइन सबै ठाउँमा तपाईँहरूले जुन सेक्टरमा काम गरिरहनु भएको छ त्यो राजनीतिक चेतको आवश्यकता छ। आज राजनीति भनेको झन्डा उचाल्ने चिज मात्र होइन, तपाईँले आफ्नो क्रिटिकल थिङ्किङ, तपाईँले आफ्नो वाक्कला, तपाईँले आफ्नो शिक्षा एउटा सोचाइको परिधिलाई बढाउने कुरा, यी यावत विषयहरूले चाहिँ यावत विषयहरू सबै राजनीतिभित्रै पर्छन्। त्यही भएर हामीले राजनीतिक क्षेत्रलाई पर राखेर हामीले जबसम्म हेरिरहन्छ, परबाट ठुलो ठुलो हेरेर बस्ने, सामाजिक सञ्जालमा चाहिँ अर्को किसिमको चाहिँ कमेन्ट र सेयरको मात्रै राजनीति गर्ने हो भने हामीले यो देशको कुनै पनि निकायलाई परिवर्तन गर्न सक्दैनौँ। आज तपाईँ हामीले देखिरहेका छौँ राजनीतिको बागडोरमा पुगेका मान्छेहरू कसरी कसरी बिचमा विचलित भइरहेका छन्, प्रशासनिक नेतृत्वमा भएका मान्छेहरू कसरी विचलित भइरहेका छन्। यो हिसाबले तपाईँ हामीले अब प्रशासनिक क्षेत्रको जिम्मा लिन पनि हामी तयार हुनुपर्छ, राजनीतिक क्षेत्रको जिम्मा लिन पनि हामी तयार हुनुपर्छ र यी सबै हिसाबले हाम्रो पुस्ता तयार भएन भने फेरि पनि हामी परबाट ठुलो ठुलो हेरेर यो भएन ऊ भएन भन्ने मात्रै चिज रहन्छ। त्यही भएर यो हिसाबले हामी तपाईँ सबै युवा विद्यार्थी साथीहरूले अब राजनीतिलाई सही ट्र्याकमा लग्नको लागि तपाईँ हामीले हाम्रो बुद्धि विद्वता, हाम्रो विवेक, हाम्रो एउटा देशप्रतिको प्रेम, हाम्रो यो समाजमा चाहिँ गरिरहेको योगदान र यो देशमा म केही गर्छु भन्ने हुटुटीलाई यही देशमा गर्नको केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँ हाम्रो पुस्ताको मनोभावना बुझेर जब तपाईँ हामी यो राजनीतिमा होमिन्छौँ र त्यो हिसाबको भोलि निर्णायक ठाउँमा पुगेपछि त्यो हिसाबको हामीले योजना कार्यान्वयन गर्ने, नियम बनाउने अथवा विधि बनाउने ठाउँमा चाहिँ जबसम्म हामी पुग्दैनौँ तबसम्म हाम्रो पुस्ताले दुःख पाउँछ। त्यही भएर सबै साथीहरू यो राजनीतिमा जोडिनको लागि यी सबै व्यथितिहरू जुन जुन व्यथितिहरू भएका छन् त्यसको विरुद्धमा पनि हामी प्रतिकार गर्नुको लागि तपाईँ हामी जोडिन पर्नेछ र त्यो ढङ्गले सबै साथीहरूले चाहिँ यो अभियानमा पनि जोडिनुको लागि अनुरोध गर्न चाहन्छु। स्वाभाविकै रूपमा मैले आफ्नो एजेन्डा प्रस्तुत गर्ने क्रममा मैले भनेको छु, अबको विश्वविद्यालयको संरचना परिवर्तन हुनपर्छ। अबको संरचना विश्वविद्यालयहरू पुरानो ढर्राबाट चल्नु हुँदैन। अब हामीले लर्निङ बाई डुइङ यो प्र्याक्टिसबाट जानुपर्छ। हामीले सिपयुक्त शिक्षामा अबको हाम्रो शिक्षा प्रणालीलाई परिवर्तन गरेनौँ, त्यो तरिकामा ढालेनौँ भने फेरि हामीले सर्टिफिकेट लिएर सिरानीमा हाल्ने बाहेकको परिपाटी, त्यो परिपाटी चलिरहन्छ। आज तपाईँ हामीले विदेशी विश्वविद्यालयहरू तपाईँहरूले हेरिरहनु भएको छ, जसरी हाम्रा विश्वविद्यालयमा पढेका साथीहरू आज विदेशी विश्वविद्यालयमा चाहिँ लामबद्ध लाएर गरिरहेका छन्। हामीले त्यो कन्सेप्टलाई हामीले हाम्रो विश्वविद्यालयहरूमा चाहिँ त्यो कन्भर्ट गर्ने कि नगर्ने? आज विदेशी विद्यार्थीहरू हाम्रो यहाँ आएर चाहिँ हाम्रो विश्वविद्यालयमा पढ्ने त्यो किसिमको क्वालिटी निर्माण गर्ने कि नगर्ने? आज तपाईँ हामीले यो नेपाललाई शैक्षिक हब, एउटा एजुकेसनको हब बनाउने कुरा, हेल्थको हब बनाउने कुरा, यी हिसाबले चाहिँ हामीले कन्सेप्टहरू दिने कि नदिने? आज तपाईँ हामी अर्काको देशमा गएर पढ्न लालायत हुने, तर अर्काको देशको मान्छे हाम्रो विश्वविद्यालयहरू हाम्रो देशमा चाहिँ किन लालायत भइरहेका छैन? आज हामीले यो चाहिँ एजुकेसन टुरिज्मको रूपमा चाहिँ अब हामीले चाहिँ विश्वविद्यालयहरू निर्माण गर्नुपर्छ। अब हामीले यो विश्वविद्यालयहरूलाई पर्यटन भनेको प्राकृतिक रूपमा मात्रै होइन, पर्यटन भनेको यो ताल तलाउ डाँडा काँडा मात्रै होइन। अब हामीले यो शिक्षालाई पनि पर्यटन, शैक्षिक पर्यटनको रूपमा पनि हामीले विकास गऱ्यौँ भने यो हिसाबले हामीले हाम्रा विश्वविद्यालयका संरचनालाई सुधार्यौँ भने यो सम्भव छ। र हामीले अब सिपयुक्त शिक्षालाई प्राथमिकतामा दिनुपर्छ। जसरी हामीले राजनीतिक भागभण्डाका आधारमा विश्वविद्यालयहरूका चाहिँ पदाधिकारीहरूलाई जसरी बाँडिरहेका छौँ त्यो परिवर्तन गर्नुपर्छ। र विद्यार्थी आन्दोलनले पनि जसरी 10 वर्षदेखि 15 वर्षदेखि त्यही एउटा विद्यार्थीले हरेक फ्याकल्टीमा चाहिँ भर्ना गरेर जसरी त्यहाँ बसिरहेको छ त्यो विद्यार्थी आन्दोलनलाई, त्यो परिपाटीलाई पनि परिवर्तन गर्नुपर्छ। र यी सबै हिसाबले हामीले अबको विद्यार्थी आन्दोलन नयाँ ढर्राबाट, अहिलेको एआईको पुस्तामा, अहिलेको जेनजीको पुस्तामा, अहिलेको रोबोटिक्सको पुस्तामा जसरी हामीले जो विश्व ब्रह्माण्ड जसरी परिवर्तन भइरहेको छ त्यो पुस्तासँग कनेक्ट हुने गरी त्यो मनोविज्ञानसहित त्यो एउटा धारणासहित जब हामी यहाँ अगाडि यो विद्यार्थी आन्दोलनलाई, मुभमेन्टलाई यो यसरी अगाडि बढाउन सकेनौँ भने हामीले यो विद्यार्थी आन्दोलनमा देखिएका प्रश्नहरू, हामी विद्यार्थी आन्दोलनमा उठाउने प्रश्नहरू, यी प्रश्नहरू जीवित रहन्छन्। र मैले मेरा तर्फबाट मेरा प्रयत्नहरू अब यो विश्वविद्यालयहरूलाई नयाँ ढङ्गबाट हामी एउटा फ्याक्टर, महत्त्वपूर्ण फ्याक्टर भएका हिसाबले विद्यार्थी आन्दोलनले यो विद्यार्थी आन्दोलनलाई सही तरिकाले अगाडि बढाउनको लागि र विश्वविद्यालयको सुधारको संरचनालाई पनि अगाडि बढाउनको लागि मैले मेरो प्रयत्नहरू, मेरा प्रयासहरू, मेरा निस्वार्थ एउटा सङ्कल्पहरू यसरी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।